यो उमेरमा उदासी किन। ल अहिले चाहिँ म यता हाम्रो 70 वर्ष पुग्नुभएको दाइसँग छु। यो उमेरमा पनि यतिको जोस, यतिको स्ट्यामिना, यतिको पावर, आमामा म त साँच्चै नै इन्सपायर भएँ दाइबाट।
एकदम रमाइलो पल।
अनि आज नयाँ साथी भेट भएको छ, मन्दिप तामाङ।
हेलो,
ल साथी पनि भर्खर अब आजबाट च्यानल सुरु गर्दै रहेछ।
आजबाट सुरु हो। यसो होइन, सपोर्ट गरिदिनु पर्यो उसलाई पनि मलाई पनि, त्यही त हो नि।
यदि यो फेस कतै च्यानलमा आज च्यानल खोलेको छैन रहेछ, आज खोल्ने रहेछ, देख्नुभयो भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला।
ठिङ्गेलाबा ठिल्के ठिङ्गुतेलो वसेलुको लैकैमा डाँफेले भुट भुट खेल्छन्, कान्छीले माया मारेर हो कि सपनामा राम्रो देख्दै।
ल गुड मर्निङ साथीहरू, new day new looks and new ब्लगमा तपाईँलाई स्वागत छ। आज पनि पहिलेको ठाउँबाट भ्लग चाहिँ सुरु भएको छ। सो बुढानीलकण्ठ मन्दिर यानि कि नारायण थानबाट हामी साइक्लिङ जाँदै गरेको। सो अगाडि दुईजना दाइहरू हुनुहुन्छ अनि हामी साइकल उता राखिरहेको छौँ। सो अनि हामी चाहिँ यता हल्का घुमिरहेको छौँ। हामी चाहिँ आउनु चाहिँ असनबाट आएको, तर भ्लग चाहिँ यहाँबाट मात्रै स्टार्ट भएको छ आज चाहिँ। सो अब चाहिँ एकछिन घुम्छौँ हामी, त्यसपछि आज जान्छौँ। तर कहाँ जान्छौँ चाहिँ त्यो थाहा छैन, अब दाइहरूले कता लानुहुन्छ त्यो जाने हामी। यहाँ चाहिँ मान्छे आज के पूजा होला है सायद, यस्तो धेरै छ नि। आज त बुधबार है, सो आज बुधबार पनि यहाँ मान्छे धेरै छ। अनि हाम्रो साइकलहरू चाहिँ यस्तो लाइन लागेर बसिरहेको छ यहाँ, सो चलाएर यस्तो एक्सपेन्सिभ एक्सपेन्सिभ साइकलहरू छ नि, यो खतरा देखिरहेको छ।
हेर्नु खोजिरहेको हेर्नुहोस् भनेको मैले।
यो त्यो मेरो भइहाल्यो, यता दाइहरूको चट दाइहरू। ल अब हाम्रो राइड सुरु हुन्छ। ल हाम्रो राइड चाहिँ सुरु भइसकेको छ। विकास दाइ अगाडि गइसक्नु भएको छ, नयाँ दाइ, अनि हाम्रो अर्को दाइ एकजना पछाडि आउँदै हुनुहुन्छ। सो आजको राइड हाम्रो टोखाबाट चण्डेश्वरी मन्दिर हुन्छ भने उता उता छ अरे। सो मलाई चाहिँ त्यति लोकेसनहरू थाहा छैन, सो दाइहरूलाई थाहा छ। Let's see है आजको जर्नी एकदमै हुन्छ। आमा अगाडि यत्रो ठुलो जङ्गल देखिरहेको छ नि। अहिले चाहिँ हामी यता बुढानीलकण्ठ मन्दिरबाट सिधै यता लागेको छौँ। अघि बाटोमा धेरै साइक्लिङ गर्ने दाइहरूलाई पनि भेटेका थियौँ, तर उहाँ दाइहरू अर्को ठाउँ जानुहुने रहेछ, हामी चाहिँ अर्को ठाउँ। सो त्यही भएर फरक फरक टिम, फरक फरक गन्तव्य, डेस्टिनेसन फरक फरक है। सो हामी गइरहेको छौँ, हामी सिधा जान्छौँ होला, सिधाबाट कता हो आएर नो। Let's see. यस्तो मजा ठाउँमा आइपुगेको छौँ नि। ल चट्ट मकैहरू चाहिँ गाउँको भाइ आइरहेको छ चट्ट। अनि अस्ति हामी स्याटरडे गएको ठाउँ चाहिँ यहाँ माथि हो। Let's see योमा हो क्या, स्तूपामा हो स्याटरडे गएको हामी। अनि आज चाहिँ हामी सो बुढानीलकण्ठबाट यता टोखा हुँदा उता गइरहनु भन्दैछ। हाम्रो दाइहरू टक्क चिया खाने तर्खरमा हुनुहुन्छ, साइकलहरू टक्क त्यो लामो बजार तरिकाले। अनि म चाहिँ यहाँ भिडियो बनाइरहेछु। यस्तो राम्रो देखिरहेको छ नि यहाँबाट भ्यू, आहा ठ्याक्कै ठाउँले चाहिँ के भन्छ थाहा छैन मलाई, तर आमा चट्ट पर छट्ट पहाड टक्क सहर बसेको बुढानीलकण्ठ मन्दिर यता है। अनि चट्ट यो उकालो यस्तो दामी छ नि, रोड उताबाट सुइँ आएर चट्ट रहेछ दामी। जस मर्निङमा आज भइरहेछ। ल अहिले हामी ल अब चाहिँ ऊ नवीन दाइ अगाडि गइसक्नुभयो, अनि दाइ रेडी हुँदै हुनुहुन्छ।
के अरे
उहाँ दाइहरू चाहिँ बिस्तारै आउनुहुन्छ अरे, हामी चाहिँ बिस्तारै जाँदै गर्छौँ माथि
अब हामी रुट चाहिँ हाम्रो कहाँ भयो भनेदेखि डाँडा गाउँ, डाँडा गाउँ 5 किलोमिटर हाइट छ।
डाँडा।
त्यसपछि हामी गुरुजु भन्ज्याङ भनेपछि त्यहाँबाट शिवपुरी जङ्गल छिर्ने हो।
ए
जङ्गल छिरेर 4 किलोमिटर जङ्गल होला क्या।
4 किलोमिटर जङ्गल चाहिँ
4 किलोमिटर जङ्गलै जङ्गल जानुपर्छ है।
आजको चाहिँ एकदम खतरा हुनेवाला छ।
रमाइलो।
त्यहाँबाट चाहिँ अपिल उकालो आमा खतरा, अब 4-5 किलोमिटर 5 किलोमिटर माथि, त्यसपछि फेरि 2 किलोमिटर माथि भन्दा हुन्छ लगभग 7 किलोमिटर जति अपिल दाइ लागिसक्नु। पछाडि दाइहरू चाहिँ बिस्तारै आउनुहुन्छ, हामी चाहिँ बिस्तारै अगाडि जाँदै गर्छौँ। भिडियो बनाउनु मन त थिएन, तर यस्तो दामी दामी ठाउँमा आएपछि भिडियो तपाईँहरूलाई नदेखे चित्तै बुझ्दैन क्या। हेर्नु त ल, चट्ट लिएर अहिले चाहिँ टुसाल गाउँमा छौँ होइन। यहाँ चाहिँ चट्ट गेट बन्दैछ, अनि माथि माथि घुम्ने ठाउँ बन्दै रहेछ। अनि यता तल चाहिँ सो गौतम बुद्धको मूर्तिहरू पनि बनिरहेको थियो। सो यता बुढानीलकण्ठ मन्दिर चट्ट तिनजना चाहिँ अघि माथि गइसक्नुभयो, बाँकी दाइहरू तल चिया खाएर आउँदै आउनुहुन्छ अरे। हामी चाहिँ माथि गएछौँ। यहाँबाट लगभग अपिल 5 किलोमिटर जति छ अरे, त्यसपछि अझ 2 किलोमिटर माथि जङ्गलको बाटो। अनि आजको चाहिँ एकदम राइड खतरै हुनेवाला छ। म त त्यति प्रोफेसनल छैन, सो हेरौँ के हुन्छ। अस्ति नि गाडीसँग ड्याममै भयो, यो चाहिँ के हुन्छ let's see है त। ल दाइहरू गइसक्नुभयो, अघि अगाडि पुगिसक्नुभयो। म चाहिँ बिस्तारै भिडियो बनाउँदै जाँदै गर्दैछु। I hope छिटो भेट्छु दाइहरूलाई। ओके, काठमाडौँ आएर म फर्स्ट टाइम यस्तो ठाउँ चाहिँ आइरहेको छु है। दुईजना दाइ सुई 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 जाँदैन।
यो उमेरमा उदासी किन, लोभ लाज आरिस नलागोस्। अहिले हामी चट्ट गइरहेछौँ हाम्रो दाइहरूसँग। कस्तो मजा आइरहेछ नि, पुरै जङ्गलै जङ्गलको बाटो। हजुर दाइ, हजुर दाइ, ल यता हाम्रो दाइ
क्या केही न केही खुसी भइरह
उमेरले लगभग 65 वर्ष पुग्नु हो, तर पनि स्टामिनाको हिसाबले चाहिँ मलाई गाह्रो पर्छ भ्याउनलाई एकदम।
प्र्याक्टिस हो नि त होइन।
हजुर हजुर पनि एकदम यङ जस्तै दाइ त खतरा। तर दाइसँग दाइहरूसँग यसरी भेटेर चाहिँ यस्तो खुसी लागिरहेछ नि, नयाँ नयाँ ठाउँहरू घुम्दै नयाँ नयाँ कुराहरू सिक्दै एकदम।
तिमीलाई त हरेक कुरा हामी सबैले त अनुभव गरेको कुरा भन्ने हो नि हामीले त।
हजुर दाइ,
यस्तो यस्तो है, यस्तो
दुईजना दाइ पछाडि आउँदै हुनुहुन्छ, अरूहरू चाहिँ अझ पछाडि, हामी चाहिँ अगाडि दाइसँग। जङ्गलको बाटो यस्तो छ, एकदम अपिल
अहिले आर्मी ब्यारेक है,
माथि है दाइ। हुन्छ दाइ,
आर्मी ब्यारेक यो त भन न, आर्मी सबै ब्यारेक आएपछि त्यो गेट जग्गा
हुन्छ हुन्छ हुन्छ।
चेक पोइन्ट पनि पर्छ।
ए ल, यस्तो जङ्गल देखेर एकदमै मर्निङमा यसरी आउनुको मजा छुट्टै छ क्या।
यो चाहिँ के हो है, गुर्जु भन्ज्याङ रहेछ
माथि दाइ,
यो त अब पिचै छ बाटो चाहिँ यो
हजुर
पिच छ बाटो
माथि अफरोड छ दाइ।
डाँडामा गएर अफरोड हो नि, डाँडामा गएपछि जङ्गलमा अफरोडै छ नि त,
ए हजुर, ए ल के गइरहेछौँ हामी।
उकालो ओह्रालो घाँटी बाटो, पानीमा पनि हिँड्नुपर्छ, मजा छ।
सही सही, म चाहिँ अघिको एउटा गियरमा छ क्या, सो एउटाहरूले पक्रिरहेको छु, अलिकति गाह्रो छ, गाडी चाहिँ क्वाइट छ। यो हुन्छ दाइ, ल ल हाम्रो दाइ आउँदै हुन्छ। ल अहिले चाहिँ म यता हाम्रो 70 वर्ष पुग्नुभएको दाइसँग छु। यो उमेरमा पनि यतिको जोस, यतिको स्ट्यामिना, यतिको पावर, आमामा म त साँच्चै नै इन्सपायर भएँ दाइबाट। राइट, यो बाटो हेर्दा यस्तो देखेर त यस्तो अपिल छ नि,
गुड।
तर पनि दाइ भने आमा। राइट, जमानामा के खानुभएको थियो दाइ?
के खानुभयो? दाल भात तरकारी दुध सरकारी हो।
राइट राइट, हो दाइ, खतरा लाग्यो साँच्चै दाइ। यो उमेरमा मान्छेहरू सुतेर बस्छ, खुट्टा दुख्यो यताउता भन्छ, तर दाइ त राइट साँच्चै भन्यो भने नर्मल मान्छेलाई यो उकालोमा साइक्लिङ गाह्रो पर्छ, तर दाइ रोकिनै भएको छैन एक ठाउँमा नि, नन स्टप। सुई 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 दाइले देखेर इन्सपायर भएँ म चाहिँ साँच्चै नै दाइ। त्यो घना जङ्गलमा छौँ हामी।
आयो आयो।
हजुर ल ल अहिले चाहिँ हामी चट्ट डाँडा गोमा पनि आइपुगेको छौँ है। यहाँबाट चाहिँ भ्यू चाहिँ यहाँबाट त्यति देखिँदैन, तर अलिकति माथिबाट चाहिँ भ्यू दामी देखिन्छ। जस यहाँबाट चाहिँ यता यता कुन ठाउँ थाहा छैन, तर काठमाडौँ चाहिँ यहाँबाट यता तल है खतरा भ्यू देखिरहेछ, घरहरू मसिनो देखिरहेको छ। अनि हामी चाहिँ अहिले चट्ट यहाँ अनि चट्ट टक्क आइपुग्यो। एकदम हल्का थाकेको छ सबैजना। अब यताबाट जाने सोच गर्ने छ हामी, कुन बाटो हुन्छ, दुईवटा बाटो रहेछ। सो दुईवटा बाटोमध्ये कुन बाटो बेटर हुन्छ त्यो बाटो जान्छौँ हामी। अलिकति बर्खाको समय छ, हाइकिङको लागि एकदम बेस्ट प्लेस रहेछ यो चाहिँ। म लास्ट मनपर्छ साइकलमा आएको, आमा चट्ट जङ्गल है, जङ्गल जङ्गल होइन, तर तल तल चाहिँ आर्मी क्याम्पहरू आर्मी ब्यारेकहरू भएर चाहिँ फोटोहरू खिच्न दिएन, त्यस्तो भिडियो गर्नु दिनु भएन। तर जे होस् तल तल चाहिँ अलि माथि माथि चाहिँ एकदम दामी एडभेन्चर टाइपको। ल अब चाहिँ हामी कताबाट जाने हो दाइ?
जहाँबाट गर्ने, यहाँबाट जानु मन लाग्छ त्यहाँ।
ढुङ्गा खोइ कहाँबाट आयो?
मधु भाइ कताबाट जाने?
यताबाट आएको, यताबाट आएको।
यो तिमी त होइन गुर्जु भन्ज्याङ हो त, तलबाट यस्तो यो ठाडो उकालो हाने
ल दाइ पनि आइपुग्नु।
ठाडो उकालो
ए हामी यताबाट आएको।
नजिक त्यो हो।
अरू दाइहरू, दाइ अरू दाइहरू आउँदै हुनुहुन्छ।
हजुर आउँदै हुन्छ। तल तिम्रो कता जान्छ? यता गुर्जु भन्ज्याङ? तपाईँहरू यहाँ फर्किनु हो? होइन, हामी यता जाउँ कि यता जाउँ भएर।
तपाईँ यताबाट आयो, हामी यताबाट आएको।
हो यो बाटो छ, हो त्यहाँबाट चाहिँ यो ठाडो उकालो छ।
ठाडो उकालो मजा एकदम नजिक पनि ठाडो। ए
तर दाइको त चढिहाल्छ, दाइको त खतरा छ।
अलि तिम्रो पनि चढिहाल्छ कि, तिम्रो तागतले चढ्छ।
म त 11,000 भन्दै सुने।
अब यहाँसम्म ननिसम्म आइसक्यो,
यस्तो हल्का चलाउनु साइकल लिएर मान्छेले
उमेरको हकमा त ऊ खान्छु नि,
यता फेरि आर्मी ट्रेनिङ लिइसक्यो।
ल
फौजदारी
चलाएको जस्तै लाग्दैन उसले साइकल।
फेरि हामीले गाली गर्ने फौजदारी अभियोग फेरि लगाइदिएला फेरि।
टुलुलुलुलु। जाऊ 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 जाऊ।
अब चाहिँ बिस्तारै डिसाइड गरेर जान्छौँ है कुन साइड जाने भनेर। अब त हामी बाटो बाटोमा फेरि पनि भेट्छौँ, भेट्छौँ फेरि फेरि यहाँ।
हाँस्दै जाऊ, रमाइलो गर्दै जाऊ, हाँस्दै खेल्दै रमाउँदै।
एकदम
यस्तै हो, यस्तै हो
जिन्दगी
जङ्गलको जिन्दगी।
जङ्गलको जिन्दगी जङ्गलमा आउँदैछ हामी।
अनि हाम्रो यहाँको जङ्गल राइड, यस गजब छ, गजब।
यस जङ्गल मङ्गल बेच साइकल रमाइलो
रमाइलो पलहरू
एकदम रमाइलो पल।
आयो आफू
नरेशजी आज पनि चलेको छ।
खुसी छ, आयो दौडायो।
ल साथीहरू, ल अहिले चाहिँ हामी चाहिँ कहाँ आइपुगेको छौँ भन्दा चाहिँ यता डाँडा गाउँको जङ्गल यता। दाइ यो कुन ठाउँ भयो?
हामी हिँडिरहेको छौँ।
शिवपुरी।
गुड।
शिवपुरी जङ्गल
शिवपुरी जङ्गल राष्ट्रिय निकुञ्जमा छौँ हामी चाहिँ। टक्क अहिले साइकल आएर थकाइ मारिरहेको छौँ। यहाँ हाम्रो नवीन दाई एकदम
नवीन दाईलाई बियर चाहियो, मलाई चाहिँ उखुको जुस चाहियो, उहाँलाई तोङमा चाहियो,
बियर चाहियो। उखु तोङमा हुने
कहाँ चाहिन्छ पाउँछ,
यो भाइलाई लस्सी चाहियो।
मलाई चाहिँ लस्सी मात्र है, लस्सी मात्र।
पाउने कहाँ हुन्छ जङ्गलमा त आउँदैन।
खिचेको छैन, नबोल्नु त।
ल साइकलहरू चाहिँ चट्ट यहाँ विकास दाइको साइकल है, चट्ट साइकलहरू चट्ट एकछिन रेस्ट गरिरहेको छौँ हामी टक्कै।
क्यामेरामा मान्छे सुरु।
अलिक तलबाट चाहिँ अफ रोड, अलिकति अपहिल, अलिकति एकदम यस्तो मजाको रुट छ, यस्तो मजाको रुट छ है, यस्तो मजा आयो आम्मामा कुरै नगर्नु यार, जस थकाइ मारिरहेको छौँ। अनि हामी यहाँबाट लगभग यता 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 हुँदै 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 तल बुढानीलकण्ठमा निस्किन्छौँ रे। अनि यहाँबाट रहेछ सायद यहाँबाट हाइकिङ जाने ठाउँहरू यता माथि माथि ए यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। हाइकिङ आइसक्नु होला तपाईँहरू सायद हाइकिङ आउनु छ भने चाहिँ ए गुर्जे भन्ज्याङतिर रहेछ क्या, गुर्जे भन्ज्याङ, डाँडा गाउँ, पानीमुहान, नागी गुम्बा, नागी गुम्बा सो यता है, अनि विष्णुद्वार। यहाँबाट चाहिँ विभिन्न ठाउँहरू जाँदो रहेछ। एकदम दामी छ हाइकिङको लागि, एकदम बेस्ट, the natural vibes. आहा कुरै नगरौँ, डाहा लोभ लाग्ला तर पनि के गर्नु। ल हामी अब उता उता जाँदा जाँदै एकदम इन्जोय गर्दै गइरहेछौँ। सो आजको राइड एकदम रमाइलो भइरहेछ, जस रमाइलो तरिकाले इन्जोय गरिरहेको छ, तपाईँले पनि हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला आशा छ। ल अहिले चाहिँ यस्तो दामी भ्यू देख्ने ठाउँमा आइपुगेको छौँ नि हामी चाहिँ।
कसरी पाउने बेला धेरै हामी घुमाउँदै
चट्ट यहाँबाट चाहिँ भ्यू देखि हेर्दा चाहिँ आम्मामा यस्तो दामी देखिरहेछ। सो हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ काठमाडौँको भ्यू।
हामीले रेगुलर पनि घुमिरहेको हुन्छ।
सो आउने चाहिँ यहाँ चाहिँ तल एकदम भिड रहेछ है, पहिरो भएर के उताबाट आएको हामी चाहिँ। अनि आज नयाँ साथी भेट भएको छ, मन्दिप तामाङ।
हेलो,
ल साथी पनि भर्खर अब आजबाट त्यो च्यानल सुरु गर्दै रहेछ।
आजबाट सुरु हो यसो होइन, सपोर्ट गरिदिनु पर्यो उसलाई पनि मलाई पनि, त्यही त हो नि।
यदि यो फेस कतै च्यानलमा आज च्यानल खोलेको छैन रहेछ, आज खोल्ने रहेछ, देख्नु भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला। एकदम साथी सुरु सुरु रहेछ, सुरु सुरुमा डराइरहेको छ, सुरु सुरुमा त्यस्तै हुन्छ। सुरु म पनि यस्तो डराएँ, काठमाडौँको झन् टुडी खेल्न गएर सुरु गरेको म त फर्स्ट ब्लग टुडी खेल्न बनाएको हेर्दा नि हुन्छ। फर्स्ट मान्छे उता क्रिकेट खेलिरहेको छ, अब बोल्नु डर लाग्छ, अनि टुडी खेलेको पल्लो छेउमा गएर
अनि लाज लाज लाग्ने के झन् आन्टीहरूले हेर्दा झन् यस्तो लाज लाग्ने, क्यामेरा चट्ट तल लुकायो होइन, अनि चुपचाप हिँड्ने क्या, सरासर केही नआएको उसरी।
ठिक छ ठिक छ, ल ल यार बेस्ट अफ लक है, ल राम्रो गर ल, ल साथीसँग भेट ल।
ल यार है, भेट्दै गरौँ पछि है। भेट है।
ल हामी त मेरो रजन राई प्रआर ब्लग छ ल।
तिम्रो नाम के भनेको? ए रजन राई। ल भेट्दै गरौँ है।
ल साथीसँग भेट भयो है। अब चाहिँ हामी दुईजना चाहिँ अगाडि गइसक्नुभयो, हामी चाहिँ अब चट्ट भिडियो सिडियो खिच्छ है। फेरि यस्तो राम्रो ठाउँ देखेपछि रोकेर खिच्न मन लागिहाल्छ। सो यो चाहिँ यहाँबाट चाहिँ भिड तल पहिरो गएको रहेछ। ल जाउँ यता हामी अब यहाँ चाहिँ सर्ट हामी यता जाने, हामी जब यता यता हुँदा हुँदै तल बुढानीलकण्ठ निक्लिन्छौँ, अनि हामी उता उता फेरि छुट्छौँ है त। ल अब चाहिँ दाइहरू अगाडि गइसक्नुभयो, यहाँ साथीसँग भेट भएको थियो है। यो चाहिँ जङ्गलको चाहिँ यसरी फर्स्ट चोटि भिडियो गरेको। सो क्यामेरा अलिकति हल्लिन्छ, त्यही पनि म तपाईँहरूलाई अलिकति देखाउने कोसिस गर्छु। ओहो दाइहरू त कहाँ गइसक्नु भएछ नि। ओ my God, O camera अलिक हल्लिरह होला है, त्यो पनि केही छैन। साइक्लिङ भनेको यस्तै हो क्या। ओ या ऊ Oh my god, oh my goodness, yeah yeah yeah, वाह दामी। अझ गोब्रो भए चाहिँ यस्तो मजा आउँथ्यो नि यार। ला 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 ला, के तुफान हान्नुभयो दाइ त यार। म स्पिड जाउँ भने मेरो साइकलको यो ऊ हालिन्छ क्या, त्यही भएर मात्रै हो। ओ my God, ओ आराम आराम से जाना चाहिए क्योंकि रास्ता ही वैसा है। ठिक छ नि दाइ? हजुर। तर दाइ चाहिँ साह्रै सपोर्टिभ टाइपको त तपाईँ चाहिँ नि दाइ, साह्रै सपोर्टिभ टाइपको क्या तपाईँ चाहिँ। हजुर
गर्नुपर्छ केटाहरूको
हो दाइ, सबै मान्छे यस्तो हुँदैन नि दाइ तपाईँ जस्तो।
पर्छ यार। अहिलेको टाइम नै हो कि म
हो दाइ, हजुर दाइ, हरेक कुरामा पनि गर्छु भनेर सपोर्ट गर्नु खोज्नु भने क्या।
आयो आयो ल भाइको पनि एकजना साथी बनाइदियो मैले युट्युबर, त्यहाँ बसिरहेको बेलामा आजदेखि लजाइरहेको रहेछ, ल मेरो भाइसँग कुरा गर भनेर कुराकानी गराएर साथी बनाइदियो।
ल ल ल, अँ ल जाउँ न दाइ, जाउँ जाउँ जाउँ, म भिडियो गर्दै आउँछु पछाडि पछाडि। ल जाउँ दाइ, जाउँ जाउँ। हुन्छ दाइ, ल दाइहरू अगाडि लाग्नु हो। सो बाटोहरू चाहिँ अलिक यस्तै यस्तै छ है, क्यामेरा अलिकति हल्लिन सक्छ, त्यही पनि सकेसम्म राम्रो निकाल्ने कोसिस चाहिँ गर्नेछु है। ओ my God, यो विदाउट माइक बनाइरहेको छु किनकि माइकको चार्ज सकेछ है। अनि यो चाहिँ झर्ना, अहिले त्यस्तो दामी ठाउँमा आइपुगेको हामी। यो चाहिँ शिवपुरी झर्ना, ए शिवपुरीको यता झर्ना है, शिवपुरी जङ्गलको। अनि दाइहरू अगाडि जाँदै हुनुहुन्छ, सो म चाहिँ यहाँ छु, साइकल यहाँ छ। यस्तो दामी, तपाईँहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ अनि one of the best hiking खोज्दै हुनुहुन्छ भने यो पनि तपाईँहरूको लागि बेस्ट प्लेस हुनसक्छ। यस्तो जङ्गलै जङ्गल छ, यस्तो हरियाली छ, यस्तो नेचरसँग इन्जोय गर्नु मन छ भने चाहिँ you can come here and enjoy with nature. ल त हामी जान्छौँ अब है त, खुदा हाफिज। ल अब चाहिँ हामी यहाँ टिकटक बनाउने कार्यक्रम छ है त। यहाँ अब दाइ पनि टिकटक बनाउनु रेडी दाइ?
ल बगी जाने खोला हो, एक फेरा सुनिदेऊ निष्ठुरीको मायालाई सन्देश यो पुरै कसो
हो ल एकदम दामी दाइ हो, यतामा टिकटक बनाउनु छुट्टै दाइहरू। अनि यो जङ्गलहरू देख्दा लोभ लाग्दैन, डाहा लाग्दैन, लागेन के गर्नु, आउनु पाइने होइन होइन। Wow, you can see this view. साथीमा लभली छैन त। ल दाइको फेरि हो, आफ्नै त आफ्नै। यता हुन्छ त जुगाहरू पनि पाइँदो रहेछ, त्यहाँ टिकटक बनाउँदै हुन्छ त्यहाँहरू चाहिँ एकदम तरिकाले। म त कहिले भ्यू हेरौँ भने हो है।
पार्ट पार्ट गरेर खिच्दै हुन्छ क्या यो।
हेर्नु त यो खोलाहरू, यो नेचर लाग्दैन चकाचक। हाइकिङको लागि बाटोहरू रहेछ कि यो चाहिँ। सो यहाँ चाहिँ जुकाहरू पनि पाइन्छ है। है सो यहाँ चाहिँ पानीको छुम, माछा पनि पाइन्छ क्या यार यहाँ त। उयोहरू माछा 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 भन्दा विश्वास गर्छ होला फेरि होइन, माछा चाहिँ पाउँदैन यहाँ है। यस्तो जङ्गलभित्र छौँ हामी चाहिँ। लाग्दैन चकाचक, यस्तो भित्र छौँ क्या। अँ
गर्दैन, यौवन सधैँ मर्दैन, ठिङ्गलाबा ठिल्के ठिङबुटेलो वसेलुको लैकैमा डाँफेले फुट फुट खेल्छन्, कान्छीले माया मारेर हो कि सपनामा राम्रो देख्दैन, ठिङ्गलाबा ठिल्के ठिङबटे लौ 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 लौ।
छैन नि। हो गीतै बुझिनँ नि त मैले त नि, तर एकदम दामी, एकदम रमाइलो, यस्तो रमाइलो तयार भेटेको छु नि मैले चाहिँ एकदमै।
हो
साइकलहरू यसरी छोडिरहेको छौँ हामीले।
ठिङ्गलाबा ठिल्के ठिङबटे लौ वसेलुको लैकैमा डाँफेले फुट फुट खेल्छन्, कान्छीले माया मारेर हो कि सपनामा राम्रो देख्दैन।
नेवारी गाना पनि हो के?
कसले पो भन्यो देख्दैन, मैले त सधैँ देख्दछ।
मैले त देख्दैन।
ओइ ओइ
ल यस्तो रमाइलो तरिकाले आजको दिन बितिरहेछ नि हाम्रो, कुरै नगरौँ है। ल यहाँबाट चाहिँ विभिन्न ठाउँहरू छुट्टिँदो रहेछ क्या। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ अहिले हामी चाहिँ। अनि यहाँबाट यी शिवपुरी चुचुरो 4 घन्टा 30 मिनट है। यो यहाँको विभिन्न त्यहाँ ठाउँहरूमा चाहिँ यसरी यहाँ चाहिँ सेल्फी बनाएर राखिदिएको छ है। अनि हामी चाहिँ आएको यताबाट हो, अब जाने हामी सट्ट ओह्रालो। आजको राइड साँच्चै नै यस्तो रमाइलो यस्तो इन्जोयबल भइरहेछ नि, नाच्दै गाउँदै रमाइलो गर्दै दाइहरूसँग एकदमै। अनि सो आज चाहिँ अहिले चाहिँ 10 मिनट भइसक्यो। अब हामी सर जान्छौँ तल, अनि तल फेरि छुट्छौँ है। अब दाइ हामीलाई तल झर्नु कति टाइम लाग्छ अब?
लाग्दैन अहिले 5 मिनट, 5 मिनट तल पुगिन्छ।
5 मिनट? ए ल, अब चाहिँ यहाँबाट नजिकै रहेछ हामी, अनि तल पुगेर चाहिँ हामी फेरि आफ्नो जान्छौँ। फेरि अनि नेक्स्ट टाइम कहिले टाइम मिल्छ हामी फेरि पनि भेट्नेछौँ दाइहरूसँग। तल तल जान्छौँ अब चाहिँ हामी। ल अब चाहिँ हामी तल झरेर खाजा चाहिँ खाइसक्यौँ। साइकलहरू चाहिँ लाइ नै राखिरहेको छौँ, दाइहरूभित्र खाजा खाँदै हुनुहुन्छ, म चाहिँ छिटो खाइसकेँ। अब चाहिँ हामी नि फर्किन्छौँ है। आजको राइड एकदमै बबाल र दामी भयो। आज एकदमै यस्तो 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 बाटोहरू गयो नि आज। आज up hill down hill off road एकदम सबै चाहिँ दामी तरिकाले हान्यो। अब चाहिँ हामी फर्किन्छौँ। यहाँभन्दा तल चाहिँ अलिकति डाउन चाहिँ डाउन हिलै पर्छ। सो तल पुगेपछि हामी अब चाहिँ खाजा चाहिँ खाइसक्यौँ। अझ बिस्तारै बिस्तारै कोही कता कोही कता छ, सो बिस्तारै बिस्तारै यताउता यताउता हुँदा हुँदै हामी छुट्छौँ। म चाहिँ पुग्नुपर्ने असन हो, सबैभन्दा टाढा ए होइन। स्वयम्भूको दाइ पनि हुनुहुन्छ एकजना, अनि म असन, एकजना दाइ नयाँ बजार, एकजना दाइ चाहिँ यहीँ बुढानीलकण्ठको। सो हामी बिस्तारै बिस्तारै सबैजना छुट्छौँ। अनि त्यही हो, आज खाजा चाहिँ खाइसक्यो। अब चाहिँ आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी फेरि अर्को भ्लग यानि कि नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस् त bye, thank you for watching this video.